श्री शान्ति कीर्तन मण्डली पथरी शनिश्चरेले कार्तिक 16 गतेदेखि 22 गतेसम्म सञ्चालन गरेको ब्रह्म महापुराण महायज्ञबाट संस्थाले 6.5 लाख रुपैयाँ बढीको दान संकलन गरेको छ। संस्थाको दोस्रो पुराणका रूपमा सञ्चालित यो महायज्ञमा दान बापत 6,51,424 रुपैयाँ आम्दानी भएको छ, जसमा 2,86,460 खर्च भएर 3,64,964 रुपैयाँ बचत भएको संस्थाका कोषाध्यक्ष तोयानाथ ढकालले जनाउनुभयो। उहाँले सो रकमबाट संस्थाको भवन निर्माणमा रहेको ऋण समेत तिरिसकेको उल्लेख गर्नुभयो।
कार्तिक 16 गतेदेखि 22 गतेसम्म लगाइएको श्रीमद् ब्रह्म महापुराण सप्ताह ज्ञान महायज्ञमा 6,51,424 रुपियाँ आम्दानी र जम्मा खर्च 2,86,460 रुपियाँ खर्च भएको र 3,64,964 रुपियाँ हामीले बचत गर्न सफल भएका छौँ। 1,01,955 रुपियाँ त्यो पनि हामीले तिरेर अब पूर्ण रूपमा शान्ति कीर्तन मण्डलीको सत्सङ्ग भवन हामीले ऋण मुक्त भयौँ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
संस्थाको 18औं महापुराणको योजना अनुरूप दोस्रो पुराणका रूपमा सञ्चालित सो महायज्ञमा स्थानीय आचार्य पण्डित केवल कृष्ण अधिकारी र दीपक भट्टराई मार्फत पाठ पारायण र संगीतमय कथा वाचन गर्नुभएको थियो। उत्तर पूर्वी मोरङको पथरी शनिश्चरे एकमा शान्ति सद्भाव सहितको आध्यात्मिक गतिविधिमा सक्रिय सो मण्डली 2060 सालमा स्थापना भएको हो। कीर्तन गरेको रकम कीर्तन मण्डलीका सदस्यहरूबाट संकलित सहयोग र सदस्य बाहिरबाटको केही सहयोगबाट 2071 सालमा 18.5 लाखमा 9.5 धुर जग्गा किनेर भवन निर्माणको योजना अघि बढ्यो। त्यसपछि उसै गरी सहयोग जुटाउँदै क्रमिक रूपले बनाउँदै लगेको भवन हाल 3 तले भएको छ। हालसम्म त्यसमा लागेको खर्च हिसाब गर्दा 1 करोड हाराहारी रहेको उल्लेख छ, जुन काम कीर्तन मण्डलीले गरेको नेपालकै नमुना काममा पर्दछ। संस्थाको आध्यात्मिकताको प्रवर्धनका खातिर गरिएका कार्यक्रममा जोडिनेहरू बढिरहेका छन्। हालसम्म सदस्यको संख्या 1200 पुगेको छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।